व्यवस्था 30। जीवन र वृद्धि प्रदान गरिएको। परमप्रभु परमेश्वरले जाति जातिको बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछन् र तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेको उहाँको वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका सुदिन फर्काउनुहुनेछ र तिमीहरूलाई टिठ्याउनुहुनेछ र जुन जातिहरूको बीचमा तिमीहरूलाई तितर-बितर पार्नुभएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनुहुनेछ। तिमीहरू देश निकाला भएर आकाशमुनिको सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नुहुनेछ र त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई ल्याउनुहुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूको पिता पुर्खाभन्दा उन्नतशील र असङ्ख्य बनाउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नै सारा हृदय, आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूको सन्तानको हृदयको खतना गर्नुहुनेछ। तिमीहरू जिउन सक। परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूका शत्रुहरूमाथि ल्याउनुहुनेछ। तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई दिएका उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। जब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाईबस्तुका बाछा बाछीमा र भूमिका अन्नहरूमा आफ्नो परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भने र आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्नो परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। 13 कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा, विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूको हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भनी शपथ खानु भएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ।